रेडियो पावर, घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, हस्, नमस्ते हजुर, धन्यवाद।
अनि तपाईँ मेडिकल डाक्टर यो राजनीतिको भोकमा किन पस्नुभयो?
होइन, अब यो देश यति बिरामी भयो कि हजुर होइन, अब खालि एउटा पेसेन्ट मात्रै नजाँचेर एउटा मास स्केलमा नै यो देशलाई चाहिँ राष्ट्रको सेवा गरौँ भन्ने मनसाय भएको कारणले गर्दाखेरि चाहिँ विगत म 10 वर्षदेखि नै राजनीतिमा चाहिँ होमिएको थिएँ र मैले चिकित्सक हुँदा पनि भूकम्पको बेलादेखि नै 2072 सालमा भूकम्पमा गोर्खाका विभिन्न ठाउँहरूमा र काठमाडौँको विभिन्न ठाउँहरूमा चाहिँ आफूले चाहिँ सेवा गरेको थिएँ एज अ भोलिन्टियर। र लगतै पछि म एज अ मेडिकल एक्टिभिस्ट र सोसल एक्टिभिस्ट जसरी नै समाजमा एउटा काम गरिरहेको थिएँ। र म विगतमा 2079 सालको चुनावमा पनि लौरो चुनाव चिन्ह लिएर चाहिँ प्रतिनिधित्व गरेको थिएँ। र अब समसामयिक यो विगत धेरै लामो समयपछि पनि यत्रो आन्दोलन भयो चाहिँ यो देशमा 7 साल, 17 साल, 40 हुँदै 62 63सम्म हुँदा पनि, यो 82सम्म हुँदा पनि यो देशले कहिले पनि कुनै एउटा तात्विक फड्को मार्न सकेन। र मेरो मनमा चाहिँ के विचार आयो भनेर भन्दाखेरि हामी जस्तो चाहिँ राजनीतिक चेत भएको, दूरदृष्टि भएको, चाहिँ देशलाई माया गर्ने, एउटा चाहिँ पढे लेखेको, काम गर्न सक्ने ऊर्जाशील व्यक्तिहरू भयो भने चाहिँ अब पनि देशको लागि के अगाडि बढिएन भने चाहिँ चुप लाएर बसियो भने यो देशै नरहला भन्ने चाहिँ एउटा चाहिँ खतरा जस्तो भान भएर चाहिँ म चाहिँ अब यो राजनीतिमा चाहिँ अहिले पूर्ण रूपमा होमिएको छु।
तर डाक्टर साहब, अब आलाकाचा मान्छेहरू राजनीतिमा प्रवेश गर्यो भने देशका लागि घात हुन सक्छ, त्यसकारण तपाईँहरू सचेत रहनुहोस् भनेर पनि अरू पुराना पार्टीको मानिसहरूले अपिल गरिरहेको सुनिन्छ। अब कुलमान घिसिङकै कतिपय निर्णयहरू आलो काँचो देखियो, तपाईँहरूले रासोपासँग जो एकता गर्नुभयो 12 दिनमा तपाईँहरू भङ्ग गरेर निस्किनु पर्यो।
हजुर
यसले तपाईँहरू अत्यन्तै राजनीतिमा आलो काँचो भएको कारणले तपाईँहरूलाई विश्वास गर्नु हुँदैन भन्ने क्याम्पेनिङ चलिरहेछ।
हजुर, होइन, अब यो अब चाहिँ रासोपाले गर्ने होइन, या पुरानो पार्टीहरूले चाहिँ अब एउटा चुनावको माहौलमा चाहिँ चुनाव चाहिँ एज अ कम्पिटिटरको हिसाबले उहाँहरूले चाहिँ यस्तो कुराहरू गर्नुभएको हो। र अहिले यो देशमा भाषण गर्ने होइन, सामाजिक सञ्जालमा चाहिँ चटक देखाउने होइन, एउटा चाहिँ अब्बल, एउटा जेन्युन, एउटा राष्ट्रप्रेमी होइन, एउटा काम गर्न सक्ने क्षमता भएको होइन, सच्चरित्र भएको व्यक्तिलाई चाहिँ अहिलेको नेपालको आम नागरिकले चाहिँ रुचाएका हुन्। पुरानो पार्टीहरूले जसरी अभ्यास गरे सबै जग जाहिर नै छ होइन। यो जेनजी आन्दोलन किन भयो, किन यत्रो गैरभाव भयो त? पुराना पार्टीहरूले यदि राम्ररी चाहिँ देशको सेवा गरे भए, राम्ररी चाहिँ नीतिहरू चाहिँ लिएर आएको भए चाहिँ किन यस्तो आन्दोलन हुन्थ्यो र, होइन र? अब भन्नलाई जे पनि भनिन्छ हेर्नुहोस् होइन, अब चुनाव हो
हजुर, तर आफ्नै निर्णयमा 12 दिन टिक्न नसकेको हो नि तपाईँहरू रासोपासँग।
होइन, त्यो यस्तो हो रासोपासँग होइन, उहाँहरूले त त्यो भन्नुभएको हो।
यो त उनीहरूले सत्य भनिरहेछन्।
जस्तै यसमा के थियो भनेर भन्दाखेरि चाहिँ हाम्रो नेतृत्वबाट यो जुन अब जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन भएपछि चाहिँ आम नागरिकको सोच चाहिँ के थियो भनेर भन्दाखेरि चाहिँ नयाँ शक्तिहरू चाहिँ एक ठाउँमा मिलेर जाउन् भन्ने कुरा थियो। अनि त्यो भावनालाई चाहिँ बुझेर हामीले चाहिँ ल चाहिँ मिलेर जानुपर्छ भनेर चाहिँ हामी चाहिँ रासोपासँग चाहिँ एउटा एमओई गरेर चाहिँ हामी जाउँ भन्ने थियो। तर जसरी रासोपाको व्यवहार देखियो होइन, त्यो कुराले चाहिँ हामी चाहिँ बरु सत्यको बाटोमा हिँड्छौँ, एक्लै हिँड्छौँ, तर असत्यको बाटोमा भिडमा भिड देखाएर यो गरेर हिँड्नुभन्दा हामी एक्लै बरु अघि बढ्छौँ भनेर चाहिँ हामी एक्लै अघि बढेका हौँ। र यो विशेष गरी रासोपामा जानलाई चाहिँ जेनजी आन्दोलनको एउटा भावनालाई समेट्नलाई चाहिँ त्यसलाई प्राथमिकतामा राखेर चाहिँ हामी चाहिँ त्यो रासोपासँग चाहिँ गएका थियौँ। र हामीले इभन केही पनि मागेका थिएनौँ। सभापति पनि उहाँहरूकै, अनि त्यसपछि प्रधानमन्त्री पनि बाले नै मानेका थियौँ, चुनाव चिन्ह पनि उहाँ पनि घन्टी नै मानेका थियौँ, हामीले केही पनि मागेका थियौँ। त्यही पनि उहाँहरूको चाहिँ जस्तो किसिमको व्यवहार देखियो त्यो व्यवहारले चाहिँ हामी असन्तुष्ट भएर अनि त्यसरी चाहिँ एउटा पार्टी विधान सङ्गठन एउटा नीतिमा चल्नुपर्ने हो, उहाँहरूको त्यो पार्टीमा केही पनि देखिएन।
तर उहाँहरूले तपाईँहरूलाई शून्यमा पार्ने रे, एक सिट पनि जित्न नदिने रे, बालेन प्रधानमन्त्री बनाउने, रासोपा त्यसरी हिँडिरहेछ।
त्यो कारणले गर्दाखेरि चाहिँ होइन, उहाँहरूको त्यो त अब त्यो उहाँहरूको जुन वक्तव्य आइरहेछ सुनि नै रहनु भएको छ, उहाँहरूको चाहिँ रासोपाको चाहिँ न्यारेटिभ नै यही हो। उहाँहरू चाहिँ हल्ला गर्ने, यस्तै यस्तै चाहिँ आला काँचो कुरा गर्ने, अनि यस्तै यस्तै किसिमको चाहिँ एउटा चाहिँ भ्रम सृजना गर्ने, मै मात्र राम्रो हो अरू सबै नराम्रो हुन् भन्ने खाले उहाँहरूको यो छ। उहाँको कार्यकर्ताहरू पनि त्यस्तै एग्रेसिभ हुनुहुन्छ होइन। अब यो देशलाई चाहिँ यही आला काँचोपनले चाहिँ नेतृत्व गर्ने हो कि एउटा अब्बल र चाहिँ सक्षमले चाहिँ नेतृत्व, टेस्टेड मान्छे, जेन्युन मान्छेहरूले नेतृत्व गर्ने हो। त्यो त आम नागरिकले चाहिँ आफै बुझिहाल्नुहुन्छ, यो सब जग जाहेर नै छ। र राष्ट्रपति जसै
तर तपाईँहरूलाई शून्यमा पारेर तपाईँहरू शून्य हुनुभयो भने कुलमान घिसिङ कसरी प्रधानमन्त्री बन्नुहुन्छ?
होइन, त्यो त हेर्नुहोस् भविष्यको गर्भमा हेर्नुहोस् होइन के समाहित छ, त्यो त समय आएपछि स्वतः प्रतीत हुन्छ होइन। हामीलाई आवश्यक छ धैर्यको। अब यो चाहिँ चुनाव हुन दिएपछि न कसले यो संसद भनेको अङ्कगणितको खेल हो। यो मल्टी पार्लियामेन्ट सिस्टममा चाहिँ सबैको विभिन्न विचारधाराको चाहिँ व्यक्तिहरू चाहिँ पार्लियामेन्टमा आउनुहुन्छ। हेर्नुहोस् अब उहाँहरूले त्यो त भनिरहनुहुन्छ के अरे चुनाव भएको छैन, बजेट लेख्नु भन्नुहुन्छ, पहिले प्रधानमन्त्री चाहिँ फिक्स गर्नुहुन्छ, उहाँहरूको यस्तै छ। हेर्नुहोस् यही आलाकाको
होइन, प्रधानमन्त्री त तपाईँहरूले पनि पहिले फिक्स गर्नुभएको छ नि कुलमान घिसिङलाई।
होइन, हामीले चाहिँ जसरी चाहिँ जुन हिसाबले एउटा हाम्रो वे चाहिँ हाम्रो चाहिँ पार्टी नेतृत्व अध्यक्ष भएको कारणले गर्दाखेरि चाहिँ हामीले अगाडि सारेका हौँ। तर उहाँहरूको चाहिँ एउटा चाहिँ त्यो दम्ब, त्यो चाहिँ तानाशाही प्रवृत्ति खालको चाहिँ एउटा चाहिँ त्यो न्यारेटिभ छ हेर्नु होइन।
हजुर।
हामी नै हुन्छौँ, हामी नै हुन्छौँ भन्ने जुन छ नि न्यारेटिभ, त्यो एकदम चाहिँ अलिकति त्यो चित्त बुझ्दो खालको छैन। यो त चुनाव भनेको त स्वच्छ प्रतिस्पर्धा गरेर आम जनताले जसलाई मताधिकार मत दिनुहुन्छ, जसलाई ब्यालेट दिनुहुन्छ, उहाँ आउने हो नि होइन। त्यो त रिजल्ट आइसकेपछि, चुनावको रिजल्ट आइसकेपछि न थाहा हुन्छ चाहिँ के हो कसो हो।
तर तपाईँ चुनाव लड्दै गरेको काठमाडौँ 10मै पनि डाक्टर साहब हम्मे हम्मे छ, काङ्ग्रेसले कहिले उम्किन दिएको छैन कसैलाई।
हजुर
लगातार राजन केसी राजेन्द्र, उहाँको उत्तराधिकारी हिमाल कार्की अहिले तम्सिनु भएको छ, जित सुनिश्चित छ भन्दै हुनुहुन्छ।
होइन, अब हजुर होइन, अब होइन त्यो सबै उम्मेदवारले भन्ने कुरा नै हो। उहाँहरू अहिले चाहिँ आम नागरिकको घर घरमा, म अहिले घर दैलोमै छु होइन, त्यो त आम नागरिकलाई चाहिँ भनिरहनु भएको छ त, उहाँहरूले त्यो भन्नुहुन्छ, त्यो त चाहिँ नर्मल कुरा हो।
हजुर।
हेर्नुहोस् आम नागरिकले योपालि पुरानालाई हामी भोट हाल्ने नै छैनौँ भन्नुभएको छ होइन। अब हिस्ट्री भनेको फेरिने कुरा हो, जब फेर्ने मान्छे आउँछ इतिहास फेरिन्छ। यही यो जुन नेपाली कङ्ग्रेसको जुन चाहिँ यो हाम्रो गढ हो, यो हाम्रो गढ हो भन्ने त्यो समय पहिला थियो होला, त्यो अब अहिलेको समयमा त्यो छैन। आम नागरिक यति चेतनशील भइसक्नु भएको छ, यति अवेर भइसक्नु भएको छ, अब पहिलाको जस्तो समय छैन, समय परिवर्तन हुन्छ र यो ताली परिवर्तन हुँदैछ भनेर म हजुरलाई भन्न चाहन्छु।
ए भनेपछि यसपटक त्यो परिवर्तन रासोपाले ल्याउने कि तपाईँले ल्याउने, एमाले ल्याउने कि नेकपाले ल्याउने?
होइन अब चाहिँ नयाँ होइन, यसमा चाहिँ होइन ठिकै छ।
25 जना त तपाईँहरू मैदानमा हुनुहुन्छ डाक्टर साहब।
अब यो त आम नागरिकले चाहिँ भोट हालिसकेपछि थाहा हुने कुरा हो होइन।
हजुर।
चाहिँ मतगणना भइसकेपछि रिजल्ट आइहाल्छ, दुधको दुध पानीको पानी भइहाल्छ होइन। अब त्यो हेरौँ आम नागरिकले चाहिँ कसलाई मत दिनुहुन्छ भन्ने। अब यो काठमाडौँ क्षेत्र नम्बर 10 को
अब 83,000 प्लस तपाईँहरूका मतदाता छन् हेर्नुहोस् त्यहाँ।
हजुर
अब भोटिङ प्याटर्न हेऱ्यो भने यो 59% छ, विगतको खसेको भोट हेर्ने हो भने पनि 53,000 छ, यो बढेर बढीमा 55,000 होला यसपटक होइन।
हजुर हजुर
अब 55,000 हाराहारी भोट खस्छ, त्यो भोटमा तपाईँ सहित सङ्गठन दर्बिला भएका पार्टी पनि लडिराखेका छन्, नयाँको हुइम त्यसै गरी आइराखेको छ।
हजुर हजुर
तपाईँलाई जनताले जिताउनु पर्ने, संसदमा पठाउनु पर्ने कारण के आइलाग्छ? त्यसकारण तपाईँलाई पठाउनु पर्यो।
हेर्नुहोस्, म सबभन्दा पहिला चाहिँ यो राष्ट्रलाई माया गर्छु हेर्नुहोस् होइन। अनि काठमाडौँ क्षेत्र नम्बर 10 अरू क्षेत्रभन्दा एकदम विकट छ हेर्नुहोस् होइन, एकदम विकट छ। यहाँको लाइफ स्टाइल हेर्नुहोस् होइन, यही हाम्रो काठमाडौँबाट 7-8 किलोमिटर यता छ र यहाँको लाइफ स्टाइल हेर्नु भने आकाश जमिनको डिफ्रेन्स छ हेर्नुहोस्। म काठमाडौँको के जस्तै किर्तिपुरको सिनारियो, दक्षिणकालीको सिनारियो र चन्द्रगिरीको सिनारियो डिफ्रेन्ट छ होइन। यहाँ भएको प्रब्लमहरू चाहिँ म पहिला सही सर्ट आउट गर्छु, म यो गर्छु त्यो गर्छु भन्दा पनि यहाँको सबैभन्दा मेन समस्या भनेको चाहिँ किर्तिपुरको पानीको समस्या हो, विभिन्न समस्याहरू छन् होइन।
अझै पनि पानीको समस्या, राजन केसीले ट्याङ्की बनाएर त्यत्रो गरेर हामीले पानी वितरण गऱ्यौँ, अब मेलम्ची पनि हामीले ल्याइसकेका छौँ, वितरणको ठ्याक्कै सन्निकटमा छौँ भन्दै हुनुहुन्छ उहाँहरू।
अझै पनि किर्तिपुरमा एकदम हो, अब त्यो त उहाँ त्यो भन्ने कुरा हो होइन। अब चाहिँ त्यो त आम नागरिकलाई चाहिँ हजुरहरूले पनि चाहिँ सोधपुछ गर्दा भइहाल्छ होइन।
हजुर।
हामी चाहिँ अझै मेलम्ची कुरेर बसेका छौँ, यही किर्तिपुरको पछाडिको चाहिँ प्रकृतिले दिएको डाँडा काँडामा मुहानै मुहान छ। हामी त्यहाँबाट पानी नल्याएर चाहिँ यत्रो 15-20 वर्षदेखि चाहिँ मेलम्ची कुरेर बसिरहेको छौँ हेर्नुहोस्। अनि सबै चाहिँ पुरानो जनप्रतिनिधिहरू यही पानीकै राजनीति गरिरहनु भएको छ, तर अहिलेसम्म उहाँहरूले त्यो गर्न सक्नु भएको छैन। यो यति धेरै पोटेन्सियल भएको ठाउँ हो चाहिँ रिलिजियसली, स्पिरिचुअली होइन, टुरिज्म, डोमेस्टिक टुरिज्म होइन, यो यति राम्रो पोटेन्सियल ठाउँ भएको, यति ग्रो हुनुपर्ने ठाउँ भएर पनि आज यो चाहिँ यति पिछडिएको छ। इभन त्यहाँनिर चाहिँ एउटा राम्रो अस्पतालहरू छैन, एउटा किर्तिपुरमा वन हस्पिटल छ एउटा स्पेसिफिक, त्योभन्दा बाहेक चाहिँ त्यहाँ कुनै एउटा चाहिँ अलिकति चाहिँ परिपक्व खालको अस्पताल छैन। दक्षिणकालीको सिनारी पनि त्यस्तै छ। इभन एउटा साधारण रोग लाग्यो भने पनि तपाईँलाई काठमाडौँ आउनुपर्छ, आरटिए भयो भने पनि काठमाडौँ आउनुपर्छ होइन। चाहिँ यहाँ धेरै समस्या छन्, कति गाउँहरू छन् चाहिँ ढुङ्गा चाहिँ त्यो गाउँबाटको गाउँको छेउमा चाहिँ ढुङ्गा चाहिँ यो क्रसरहरूको चाहिँ उयो छ, चाहिँ सबै गाउँलेहरूले चाहिँ यो हटाउनु पर्यो भन्दाखेरि चाहिँ त्यहाँ उहाँहरूलाई धम्की आउँदैछ। एउटा गाउँ चाहिँ पुरै पहिरोले जाने, जहिले पनि वर्षा आयो हामी डराएर बस्नुपर्छ, डाक्टर साहब यो कसरी मिलाउनुहुन्छ, हामीले पुरानोलाई भोट हाल्दा हाल्दा हामी आजित भइसक्यौँ, यत्रो वर्षदेखि केही गर्न सकेका छैनौँ होइन। अब यहाँ धेरै समस्याहरू छन् हेर्नु। अब भने जस्तै एउटा चाहिँ त्यहाँ किर्तिपुरमा टियुको पनि हालत हेर्नुहोस् होइन, यत्रो स्थानीयले जग्गा दिए 5-6 हजार रुपियाँ जग्गा दिनुभएको छ, आज चाहिँ हेर्नुहोस् खाली बाइक केही पनि छैन, पानीको बोतल र चौचौको खोल मात्र फालेका छन् होइन। एटलिस्ट जस्तै टी युनिभर्सिटीमा, जस्तै पाटन युनिभर्सिटीमा मुस्ताङकाहरूलाई विशेष कोटा छ होइन। म यो भन्दिनँ कि टी युनिभर्सिटीमा चाहिँ 10वटा 15वटा सिट चाहिँ स्थानीयहरूलाई एलोकेट गर्नुपर्छ भनेर म भन्दिनँ। एटलिस्ट एभ्री सेक्टरमा मेडिकल, IT, engineering जति पनि सेक्टर छ स्थानीयलाई 2-3वटा सिट चाहिँ एउटा चाहिँ एलोकेट गर्नुपर्ने यो मेरो मान्यता। हेर्नुहोस्, अब दक्षिणकाली पनि भनेको चाहिँ सबभन्दा ऊर्जाको क्षेत्रमा पहिलो चाहिँ साउथ इस्ट एसियामा पहिलो बत्ती बलेको ठाउँ हो हेर्नुहोस्। त्यो समयमा पनि राणाकालमा पनि होइन, यो यति पोटेन्सियल भएको ठाउँ हो, हामीले यसलाई केही गर्न सकेको छैन। ड्राइपोर्टको मोनिटरिङ पनि त्यस्तै छ। त्यहाँनिर हिमाल सिमेन्टको हेर्नुहोस्, त्यो हिमाल सिमेन्टको इन्डस्ट्री बन्द भयो, ठिक छ, सहरको बिचमा चाहिँ इन्डस्ट्री हुनु हुँदैन, र त्यसलाई प्रपर एडजस्ट गर्नु पऱ्यो। त्यहाँ अहिले खालि गाडी पार्किङ गर्ने बाहेक केही पनि छैन। उतापट्टिको जग्गा ट्रान्समिसन लाइनको कुराहरू पनि त्यसरी अड्केरै बसेका छन्। एउटा मुआवजा दिने कुरामा पनि चाहिँ सरकारले चाहिँ अब हेर्नुहोस्, 60 वर्ष पहिला चाहिँ जुन कर्मचारीले यहाँको जग्गाको चाहिँ मुआवजाको रेट तोकेको थियो, आज पनि त्यही छ। र त्यो कर्मचारीको तलब चाहिँ 160 रुपियाँबाट चाहिँ 1 लाख पुगिसक्यो, तर जग्गाको चाहिँ मुआवजाको रेट बढेको छैन। अनि कसरी आम जनताले मान्नुहुन्छ त? र यो कुरालाई पनि मिलाएर स्थानीयसँग चाहिँ छलफल गरेर सर्ट आउट गर्नुपर्ने हुन्छ। र धेरै कुरा यसलाई चाहिँ एउटा ट्रेकिङ रुटको पनि होइन, जस्तै नागढुङ्गा भनेको त ढोका हो काठमाडौँको होइन, त्यहाँबाटदेखि लिएर छैमलेसम्म यत्रो ठाउँ छ भित्र, सतुङ्गल हुँदै मच्छी गाउँ, यहाँ धेरै यहाँ दक्षिणकालीमा पनि धेरै प्राकृतिकले दिएको स्रोतहरू छन् होइन।
हजुर
अब योहरूलाई कसरी कनेक्ट गरेर डोमेस्टिक टुरिज्म कसरी अगाडि बढाउने, रिलिजियस टुरिज्म यत्रो हाम्रो छ यहाँ दक्षिणकालीदेखि, दक्षिणकाली माताको मन्दिरदेखि लिएर यो हाम्रो रिम्पोछे गुरुले सिद्धता प्राप्त गर्नुभएको छ।
हजुर
यो दक्षिणकालीमा यति गुम्बाहरू छन्। हाम्रो चाहिँ चन्द्रगिरीमा चाहिँ मत्स्यनारायण मन्दिर छन्, माता तीर्थ मन्दिर छन्। यी सम्पदाहरूलाई किर्तिपुरमा आफै बाघ भैरव मन्दिर, यो वास्तुकला, कल्चर, ट्रेडिसन, हेरिटेज यत्रो इतिहास बोकेको किर्तिपुरमा होइन, हामीले चाहिँ त्यस्तो यत्रो पोटेन्सियल हुँदा हुँदा पनि हामीले विगतको जनताज्यूहरूले चाहिँ खासै त्यस्तो केही पनि डिजायर लेभलको अचिभ गर्नु भएको छैन। अब यी सबै कुराहरूलाई चाहिँ फड्को मार्नलाई एज अ क्याटालिस्टको जस्तो चाहिँ मैले काम गर्छु होइन।
हजुर।
जे प्रब्लम छ त्यो पहिला सर्ट आउट गर्ने हो होइन। यिनै सानो सानो कुराहरू पहिला मिलाएर त्यसलाई अझै अगाडि बढाउँदै लिएर जानुपर्छ। यही नै हो मेरो।
जनताले चाहिँ तपाईँलाई मेरो अन्तिम प्रश्न, जनताले चाहिँ तपाईँलाई के भनिरहेछन् त्यसो भए?
हजुर हजुर, मलाई जनताले तपाईँ ढुक्क हुनुहोस्, हामीले खोजेको जस्तो जनप्रतिनिधि एउटा युवा पढे लेखेको र समाजमा तपाईँ एउटा डक्टर जस्तो चाहिँ पेसामा यत्रो चाहिँ सबैलाई सेवा गर्नुभएको, विकट दुर्गममा गएर पनि सेवा गर्नुभएको, यसरी अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँले प्रतिनिधित्व गर्नुभएको र देशलाई माया गर्ने र चाहिँ योपालि चाहिँ हामीले खोजेको तपाईँ जस्तै नै युवा कर्मशील सच्चरित्र भएको, काम गर्न सक्ने होइन, पारदर्शी गर्न सक्ने व्यक्तिलाई नै हामीले चाहिँ छान्ने हो। योपालि पुरानोबाट हामी भोट दिँदा दिँदा 30-35 वर्षबाट आजित भइसक्यौँ र योपालि हामी सोसियल मिडियामा चटक गर्नेलाई हामी सबै बुझ्छौँ, यस्तो व्यक्तिहरूलाई हामी छान्दैनौँ। कर्मशील सच्चरित्र भएको ऊर्जावान व्यक्तिलाई र कुलमान घिसिङ जस्तो असल व्यक्तिको नेतृत्वमा पार्टीमा तपाईँ हुनुहुन्छ। हामी उहाँले हिजो विगतमा लोड सेडिङको लागि जसरी काम गर्नुभयो, जुन हटाउनु भयो, सारा नेपाललाई गर्नुभयो, आफ्नो सेक्टरमा उहाँले धेरै कुराहरू भयो। इभन लास्ट सरकारमा हुँदा पनि उहाँको जुन कामहरू देखेर जनता एकदमै उत्साहित छन् र योपालि चाहिँ हामी बाहिर चिया पसलमा जे कुरा गरे पनि, अरूलाई जे भने पनि, अरू पनि भोट माग्न आउँछन्, नाइ भन्न मिलेन, हुन्छ भन्छौँ, तर भोट चाहिँ हामी योपालि चाहिँ चिमलाई नै दिएर चाहिँ बत्ती झलमल्ल पार्छौँ भनेर चाहिँ मलाई सबैले 90% आम नागरिकले चाहिँ मलाई भन्नुभएको छ र म विश्वस्त पनि छु।
हस् डाक्टर साहब, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।